प्राणको निम्ति प्रायश्चित गर्छ। कसले? रगतले। आमेन। ऋग्वेद पनि लेखेको छ। उनीहरूले त्यो होम बलि गर्थे, उनीहरूले यज्ञ उनीहरूले गर्थे, पशु बलिदानहरू गर्थे उनीहरूले, किनभने बिना रगतको उद्धार नै छैन, मोक्ष नै छैन भन्थे उनीहरूले। बिना रगतको उद्धार नै छैन। र लेवी यो इम्पोर्टेन्ट हो। लेवीको दुईटा पद चाहिँ एकदम इम्पोर्टेन्ट हो। मुख्य पद के हो? रगतमा प्राण हुन्छ। कुन चाहिँ वचन हो?
लेवी
लेवी 17:11। याद गर्नु, लेवीको 17:11 चाहिँ तपाईँलाई के हुन्छ? तपाईँले सबै पुस्तक याद गर्नु भने मैले भनेन, तर पुरै याद नभए तापनि बुझ्नु, थिमलाई बुझ्नु, थिमलाई। आमेन। र लेवी 17:11। अर्को अलिकति लाइभ हुन्छ भने अलिकति छोडा तिम्रोबाट ल हुन्छ भने। लेवी 20 अध्यायको 7 अनि 8 पदलाई हामी हेर्नेछौँ। You shall consecrate yourselves therefore and be holy, for I am the Lord your God, and you shall keep my statutes and practice them. I am the Lord who sanctifies you. Amen. पढिदिउँ।
यसकारण तिमीहरूले आफैलाई पवित्र पार र पवित्र हौ।
के भन्दैछ यहाँ? यहीँ लेख्छु ल म, यो दुईटा इम्पोर्टेन्ट हो। यसकारण
तिमीहरूले आफैलाई पवित्र पार,
आफैलाई के गर?
पवित्र पार र पवित्र हौ।
पवित्र पार
र पवित्र हौ।
अनि पवित्र हौ।
हौ। किनकि म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ, अनि तिमीहरूले मेरा विधिहरू पालन गर्नु र तिनैलाई मान्नु। म नै तिमीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ।
आमेन। के गर्नु अरे? विधिहरूलाई
पालन गर्नु र मान्नु
विधिहरूलाई पालन गर्नु।
र तिनलाई मान्नु।
पालन गर्नु त्यो ठिकै छ। त्यहाँबाट म चाहिँ तिमीहरूलाई के गर्ने अरे?
पवित्र पार्ने परमप्रभु हुँ।
आमेन। पवित्र पार्ने परमेश्वर भनेपछि परमेश्वरले पवित्र बनाउन चाहनुहुँदो रहेछ। आमेन।
आमेन।
इजरायलीहरूलाई पवित्र बनाउन चाहनुहुन्थ्यो परमेश्वरले। हालेलुया। तर इजरायलीहरू पवित्र हुन सकेन। तर आज क्रिस्चियनहरू चाहिँ पवित्र हो। आमेन।
आमेन।
पवित्र हुनको निम्ति आज तपाईँ अनि मलाई बोलाइएको छ। अनि यस कारण भन्छ तिमीहरू चाहिँ के हो? पवित्र हो। आफूलाई अपवित्र नगर्नु। आमेन। अनि परमेश्वरको विधिहरूलाई के गर्नु अरे?
पालन
पालन गर्नु। यो विधिहरू पालन गर्नु भने चाहिँ कसलाई, कसको निम्ति हो? विधि भन्दाखेरि सबै विधि होइन। अब यहुदीहरूको विधि त धेरै छ, उनीहरूको निम्ति हो त्यो। तर त्यो विधि, सबै विधि हाम्रो निम्ति के हुँदैन, हामीलाई लागू हुँदैन। म त लेवी भन्दा म त लेवी भन्नु जरुरत छैन तपाईँलाई, बेसी उफ्रिने जरुरत पनि छैन। परमेश्वरले तपाईँलाई दोस्रो इजरायली बनाउनु भयो। आमेन। आमेन। के बनाउनु भयो अरे? दोस्रो इजरायली बनाउनु भयो। उनीहरूको शारीरिक खतना भयो, तपाईँहरू के भयो? आत्मिक खतना भयो। उनीहरूको खतना देखिन्छ, तपाईँको खतना देखिँदैन। अनि आज पनि उनीहरू यहुदीको यहुदी छन्। आमेन। तर आज हामी उनीहरू परमेश्वरको सन्तान हुन सकेको छैन अहिले, तर हामी परमेश्वरको के हौँ? सन्तान हौँ। अनि यसै कारणले पुरानो नियमको हरेक विधिलाई तपाईँले मान्ने जरुरत छैन, तर पवित्र हो, त्यो त हुनुपर्छ। आमेन। त्यो आज्ञा हो। तर पवित्र हुनको निम्ति उनीहरूले के के गर्थ्यो? त्यो चाहिँ आज के गर्नु पर्थ्यो? उनीहरूले बलिदान गर्नु पर्थ्यो। बलिदान गरेर चाहिँ प्रायश्चित हुन्थ्यो नि त। तर अब हामीले चाहिँ त्यो गर्नु पर्दैन नि त। हाम्रो निम्ति यीशु ख्रीष्ट प्रायश्चित हुनुहुन्छ। हालेलुया। जोरले ताली बजाउनु धन्यवाद। यीशु ख्रीष्टले हाम्रो को हुनुहुन्छ? बलिदान। उहाँले हाम्रो प्रायश्चित हुनुहुन्छ। तपाईँले केही गर्नु पर्दैन, खालि यीशुमा विश्वास गर्नुपर्छ।
हालेलुया।
हालेलुया।
यीशुलाई विश्वास गर्ने बित्तिकै परमेश्वरको सन्तान। फेरि किन बलिदानको पछाडि घुम्नु? कहाँ ढुकुर खोजिहुनु, कहाँ भेडा खोजिहुनु? हाँ? अहिले धेरै झुटो शिक्षा आउँदैछ। एउटा यस्तो पनि आएको छ, क्रिस्चियनहरूले जतिवटा बिहा गरे पनि हुन्छ। हजुर, सिकाउने पास्टरहरू कतिवटा, चारवटा पाँचवटा बुढी, किनभने यहुदीहरूसँग मिलेको रहेछ भयो उनीहरू। यहुदीहरूको सुहाउँछ नि त, चल्छ नि त। तर बाइबलमा भन्दैन। बाइबल के भन्छ? एउटै पत्नीको श्रीमान, एउटै पतिको श्रीमती हुँदैन। र यो कुरो चाहिँ हामी धेरै कुरा हामी मान्न जे छ त्यति नै। एउटा लिमिटेसन छ। विधि पालन गर्ने पनि के छ? लिमिटेसन छ। सबै विधि तपाईँमाथि लागू हुँदैन। आमेन। तर यो सब कुरोले चाहिँ लेवीको पुस्तकले पनि, रगतले पनि, त्यो पाठोले पनि, बलिदानले पनि, सबै कुरोले कसलाई दर्शाउँछ? यीशुले दर्शाउँछ। त्यो हो नि त। हुन्छ, यसलाई मिटाइदिउँ। की च्याप्टर अर्को पनि यसो किनेर ल्याउने एक दुईजनाले। कालो कालो मेन चाहिँ कालोले चाहिँ राम्रो देख्छ क्या व्हाइटमा। मुख्य अध्याय, मुख्य अध्याय, च्याप्टर भन्छ नि।
अध्याय।
लेवीमा कतिवटा अध्याय छ हेर, यो थाहा हुनु छ पहिला।
34 होला हौ मेरो त।
27,
कति अध्याय छ?
27, 27,
27।
27 अध्याय।
27 रहेछ।
कतिवटा अध्याय छ टोटल?
27।
27,
उत्पत्तिमा कतिवटा अध्याय छ?
50।
50 अध्याय। प्रस्थानमा 40 अध्याय।
40।
लेवीमा 27।
27।
अहिले यो चाहिँ तपाईँलाई बिस्तारै थाहा हुन्छ, के हुँदै जान्छ, थाहा हुँदै जान्छ। ओके, त मुख्य अध्याय कुन चाहिँ रहेछ भन्दाखेरि चाहिँ 16 अध्याय। कुन चाहिँ अध्याय?
16 अध्याय।
17 अध्यायमा सबभन्दा मुख्य अध्याय चाहिँ कुन चाहिँ हो?
16।
16 अध्याय। किनभने यसले चाहिँ प्रायश्चितको के गर्छ अरे? दिनलाई
विधि विधानको निम्ति।
ओके, म भन्छु यहाँ प्रायश्चितको दिन अलिकति म इङ्ग्लिसमा पढेर भन्दैछु। Chapter 16 deals with the Day of Atonement. प्रायश्चितको दिनलाई के गर्छ? उसलाई दर्शाउँछ।
दर्शाउँछ।
Which became the most important day in the Hebrew calendar. Hebrew क्यालेन्डरमा सालभरिमा सबभन्दा मुख्य दिन चाहिँ कुन चाहिँ अरे? यही डे अफ एटोनमेन्ट, प्रायश्चितको दिन।
16।
एटोनमेन्ट, एट वान मेन्ट भनेको at one plus one ment, at one ment, atonement, atonement सबै एउटैमा। आमेन। क्रिस्चियनहरूको मुख्य दिन के हो? क्रिसमस। कसैलाई तिम्रो कसैले भने के भने? क्रिसमस। त्यसरी नै यहुदीहरूलाई सोध्यो भने यहुदीहरू के भन्छ? प्रायश्चितको दिन। ओके, हिब्रू क्यालेन्डरमा चाहिँ it was the only day the high priest was allowed to enter into the Holy of Holies. त्यही दिन मात्र महापुजारी को अरे?
महापुजारी।
महायाजक त महापुजारी, पुजारी धेरै थिए, पुजारी धेरै थिए, तर महापुजारी बहुत कम।
धेरै थिए।
जस्तो यी दिनहरूमा रोमन क्याथोलिकको सबभन्दा हाई उयो के हो? पोप। पोपको लागि कति इलेक्सन हुन्छ, लडाइँ झगडा हुन्छ पोप बनिनु। कतिवटा चर्चमा पास्टर बन्नु लागि झगडा, चेयर फेकेर फेक हो।
अनि यो दिन चाहिँ यहुदीहरूको यो दिन चाहिँ के गर्थ्यो? महापुजारी कुन चाहिँ ठाउँमा?
इन्टर गर्थ्यो।
महापवित्र स्थान,
पवित्र स्थान
महापवित्र स्थान। यो महापवित्र स्थानमा सालमा एकपल्ट मात्रै महापुजारी कहाँ पस्थे?
जान पाउँथेन।
महापवित्र स्थान। त्यो चाहिँ तीनवटा छ, आँगन, पवित्र स्थान, महापवित्र स्थान। अनि मान्छे यहाँसम्म मात्रै जानु सक्थ्यो अरू बेला, कहाँसम्म? पवित्र स्थानमा मात्रै। ओके, बलिदानहरू यहीँ हुन्थ्यो। अनि यहाँभित्र चाहिँ के राखेको थियो भन्दाखेरि पछि गएर चाहिँ हारुनको लाठी अनि त्यो फुलेको क्या त्यो लाठी, मन्ना अनि त्यो करूब जस्तो एउटा वेदी यहाँ राखेको हुन्थ्यो।
त्यो समदानभित्र होइन,
अनि महायाजकले के गर्नु पर्थ्यो? अब अरू दिन जान पाउँदैन थियो, यहाँ चाहिँ के थियो? पर्दा अँध्यारो, अब भित्र कोही पस्न सक्दैन, किनभने यहाँ चाहिँ कसको स्थान छ?
महाप्रभु
महापवित्र परमेश्वरको वासस्थान हो त्यो, यहाँ कोही जान पाउँदैन। अनि जाँदाखेरि के हुन्थ्यो भने यदि अब उसले के गर्थ्यो, महायाजकले महापुजारीले सबैको बलिदान गरेपछि त्यो रगत, अनि फेरि उसले आफ्नो निम्ति पनि एउटा बलिदान गर्थ्यो। बलिदान गरेपछि उसले के रगत लिएर जानु पर्थ्यो। मैले हिजोको वचन तपाईँले हेरेको भए, कतिजना हेरेकै छैन। हिजोको वचन तपाईँलाई थाहा छ, यीशु मरेर पहिला भन्नुहुन्छ मलाई नछो, मरेर भन्नुहुन्छ मलाई नछो, किनभने म पिता कहाँ गएको छुइनँ। फेरि बेलुका आएर भन्छ, प्रभुले पुरा शरीर देखाउँछ। 8 दिनको बादमा त थोमालाई आएर भन्छ, मेरो हात औँली के गर्छ, हातमा हालेर हेर, मेरो यहाँ कोखोमा हालेर तैँले हेर, मेरो भालाको हुन्छ नि चोटहरू हेर भनेर बताउँछ प्रभुले। के भयो? यीशुले दुईटा काम गर्नुभयो। पहिला चाहिँ आफ्नै रगत, जसरी महायाजकले महापुजारीले आफ्नो रगत लिएर कहाँ जान्थ्यो? सालमा एकैपल्ट मात्रै, एकैपल्ट मात्रै उसले रगत लिएर कहाँ जानु पर्थ्यो?
महापवित्र स्थान
महापवित्र स्थान जानु पर्थ्यो। एउटा त्यो। अर्को के गर्नु पर्थ्यो? यीशु बौरी उठेपछि जति पनि सन्तजनहरू छन्, उत्पत्तिदेखि लिएर जति पनि भक्तजनहरू छन्, आदमदेखि लिएर जतिजना थिए, उनीहरू डाइरेक्ट स्वर्ग गएको थिएन। उनीहरू याद गर्नुहोस्, पुरानो नियमको जति पनि एल्डर्सहरू छ, प्रकाशित वाक्यमा तपाईँले हेर्नु 24 एल्डरहरू लेखेको छ। मलाई थाहा छैन को को के को नाम मलाई थाहा छैन, तर बाइबल तपाईँले निहालेर हेर्नु, यीशु पातालमा गएर बन्धुवाईमा भएकालाई के गर्नुभयो उहाँले? सुसमाचार सुनाउनु। कसलाई? तिनीहरूलाई। किनभने आदम यिनीहरूले नयाँ नियमको सुसमाचार सुनेको थिएन।
थिएन।
उनीहरूले खालि बलिदानलाई विश्वास, खालि मेमनालाई मात्रै उयो गरेको थियो, खुनलाई मात्रै विश्वास गरेको थियो। तर उनीहरूलाई यो कुरो थाहा थिएन कि लेखेको पनि छ, उनीहरूले अगमवाणी पनि गरेको छ, तर उनीहरूले देखेको चाहिँ थिएन।
थिएन।
अनि यीशुले तिनीहरूलाई बिउतेपछि चाहिँ उनीहरूलाई साथमा लिएर पिता कहाँ पुर्याएर आउनुभयो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
र दुईटा काम मैले हिजोको वचनमा त्यो कुरो बोलेको छु। र 16 अध्यायमा चाहिँ के गर्छ? प्रायश्चितमा महायाजक सालमा एकपल्ट मात्रै, अब कोही त पवित्र छैन, अब महायाजक पनि भित्र मरिहाल्यो भने यस कारणले गर्दा डोरी बाँध्थ्यो। के गर्थ्यो? उसको खुट्टामा
डोरी लाउँथ्यो, डोरी लाउँथ्यो,
या त कहीँ कम्मर त खुट्टामा प्रायः छ के बाँध्थ्यो? डोरी बाँधेर छोड्थ्यो उनीहरूलाई। अनि ऊ भित्र गएपछि चाहिँ फर्केर आयो भने ठिकै छ, मऱ्यो भने त कोही पनि जान सक्दैन। अनि के गर्नु पर्थ्यो?
तानेर निकाल्नु पर्थ्यो, निकाल्नु पर्थ्यो।
तानेर निकाल्नु पर्थ्यो। त्यो थियो होली अफ होलिज, महापवित्र स्थान। आमेन। महापवित्र स्थानले स्वर्गलाई बताउँछ प्रियहरू, जहाँ चाहिँ परमेश्वरको वासस्थान छ। अनि त्यो ठाउँमा हामी जानेछौँ। यसै कारण हामीलाई पवित्र हुन आवश्यक छ। ओके, र यहाँ के थियो भन्दैछ? For this is this day that atonement shall be made for you, cleanse you. त्यो दिन चाहिँ उनीहरूलाई प्रायश्चित हुन्थ्यो उनीहरू। ल है, तिमीहरूको पाप के भयो? सालभरिको पाप के भयो अरे?
क्षमा भयो।
सालभरिको पाप क्षमा भयो। फेरि के गर्ने हो? फेरि गएर फेरि पाप गरेर अर्को साल फेरि आऊ। हजुर, पशु बलि फेरि पशु लिएर आऊ, अनि के गर तिमीले यहाँ अनि त्यो प्रथा चल्ती थियो, तर उनीहरू पवित्र हुन सकेन। साल बेसिस रिन्युअल स्टाइल कुन चाहिँ अरे? रिन्यू गर्ने। इन्सुरेन्स रिन्यू हुन्छ, हजुर रिन्यू हुन्छ। अरू के रिन्यू हुन्छ साल सालमा? तपाईँको पोलिसी, एलआइसी पोलिसी, अरू हजुर इन्कम ट्याक्स सब रिन्यू गर्नुपर्छ।
इन्कम सर्टिफिकेट, ट्याक्सहरू, घरको ट्याक्स
घरमा पनि तपाईँले के दिनुपर्छ? धुरी खजाना हर साल। उनीहरूको सालको त्यस्तो थियो। तर परमेश्वरलाई धन्यवाद, हामीले केही गर्नु परेन, तर यीशु ख्रीष्टले हामीलाई के गर्नुभयो? रगत बगाएर हामीले के गर्नुभयो?
रक्त दिनुभयो।
आमेन, हामीलाई स्वतन्त्र गर्नुभएको छ।
आमेन।
अब हामीले त्यही केही गर्नु पर्दैन। यसै कारणले गर्दा यो कुरोलाई तपाईँले बुझ्नुपर्छ। अलिक मिटाइदिनु त्यसलाई। कुन चाहिँ अध्याय मुख्य रहेछ त?
16 अध्याय।
किनकि त्यही दिनमा तिमीहरूका सबै पापहरूबाट तिमीहरू परमप्रभुको सामु शुद्ध हौ भनेर पुजारीले तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गर्नेछ।
देख्नुभयो के अरे? आजको दिन चाहिँ तिमी के भयो?
पापहरूबाट
पापहरूबाट तिमी के भयो?
शुद्ध भएको छौ।
परमप्रभुको सामु शुद्ध भयो।
शुद्ध भयो। प्रायश्चित भयो, तिमी के भयो? शुद्ध भयो। फेरि गयो, फेरि के भयो? उनीहरू फेरि पाप हुन्छ। सालभरि पाप गरे, फेरि आयो। सालमा एकपल्ट के गर्ने? आफ्ना पाप मोचन अथवा पाप मानिलिने बलिदान चलिरहन्थ्यो उनीहरूको। तर त्यो सल्युसन चाहिँ होइन, त्यो एभ्री डे, एभ्री इयर। तर परमेश्वर धन्यवाद, साँचो पश्चाताप चाहिँ यीशुमा मात्रै हो। आमेन। अनि त्यो पाउने भनौँ, त्यो साँचो पश्चाताप अथवा साँचो उद्धार अनि मुक्त पाउने चाहिँ हामी क्रिस्चियनहरू हो। भनौँ हामीले कति, उनीहरूले कति हेर्नु त पैसा उयो गर्नु, कति त दुःख गर्नु पर्थ्यो उनीहरूले, तर पनि उनीहरू पवित्र हुन सकेन। तर आज हामीले प्रभुलाई कति धन्यवाद दिनुपर्छ। गाना त गाउँछ, मेरो जीवन यो प्रभु तिम्रै हो। मेरो जीवन,
यो प्रभु तिम्रै हो।
हाम्रो पुरा जीवन नै प्रभुको हो। आमेन। हामी त्यो कुरो बहुत याद गर्नुपर्छ प्रियहरू। अब यसमा मुख्य व्यक्तिहरू, मुख्य व्यक्ति, की पिपल, मुख्य व्यक्तिहरू, की पिपल को को थिए? मोशा अनि हारून। मोशा अनि हारून। किन हारून चाहिँ महायाजक हो नि त लेवीबाट, अनि उसलाई अभिषेक गर्ने को? मोशा। आमेन। इम्पोर्टेन्ट व्यक्तिहरू को रहेछ अरे? त्यो व्यक्तिहरू
मोशा अनि हारून।
मोशा अनि हारून। ओके, यो हाम्रो हेर धुनु भने भाइ ठिकै छ भाइ, लेवीको पुस्तक हामीसँग छ, तर के फाइदा तपाईँलाई? बाइबल किन लेवीको पुस्तक हामीसँग किन छ? यो त यहुदीहरूको पुस्तक हो। क्रिस्चियनहरूले किन पढ्नुपर्ने? क्रिस्चियनले किन जान्नुपर्ने? हामीले त्यो विधिहरूको लागि होइन हामीले सिकेको। उनीहरूले बलिदान कसो चढाउनु पर्छ त्यो कुरो होइन। किन हामी त्यो पढ्छौँ भने लेवीको पुस्तकमा पनि यीशु देखिएको छ। आमेन।
आमेन।
हरेक पुस्तकमा यीशु देखिए, यीशुको झलक, यीशु जस्तै हामी त्यो कुराहरू पाउँछौँ। खै लेवीमा ख्रीष्ट देखिन्छ। लेवीको पुस्तकमा के देखिन्छ अरे? ख्रीष्ट। यो इम्पोर्टेन्ट हामीलाई, बुझ्नुहुँदैछ? किन हामी लेवीको पुस्तक पढ्नु? लेवीको पुस्तक किन हामी पढ्नु? किन जान्नु? लेवीको पुस्तक पढ्नु यहुदी हुनुलाई? हजुर, यहुदीको चाड मान्नुलाई होइन त। लेवीको चाडले के बताउँछ? यीशुलाई बताउँछ। आमेन। खै, यो भयो। ठिक छ, ठिक छ, होइन पढ्दैन पढ्दैन। जसरी प्रस्थानमा यीशु दर्शाइएको छ, लेवीको पुस्तक पनि यीशु दर्शाइएको छ। आमेन। थियो, उनीहरूले मान्यो, तर के कुरो बतायो भने त्यो आउँदो समय चाहिँ यीशुलाई बताएको, ख्रिस्टलाई बताएको कुरो। आमेन। के के हो त्यो चाहिँ? यहुदीहरूको त्यहाँ कतिवटा बलिदान थियो? पाँच प्रकारको बलिदान। कति अरे? पाँच प्रकारको बलिदान। म एउटा चाहिँ भन्छ, म इङ्ग्लिस र उयसमा गर्छु, म हिन्दी र नेपाली कता कता मिल्ला जस्तो छ, त्यो मलाई के थाहा छैन। पाँच बलिदान कतिवटा अरे? कतिवटा बलिदान छ? पाँच बलिदानहरू। एउटा चाहिँ भन्छ होम बलि, इङ्ग्लिसमा बर्न्ट अफरिङ। तपाईँलाई इङ्ग्लिस आएन भने पनि नेपालीमा चाहिँ लेख्नुहोस् ल, होम बलि। दोस्रो यसलाई भनौँ भोजन भनौँ न, भोजन बलि।
अन्न बलि।
के भनौँ त्यसलाई?
अन्न बलि।
अर्को अन्न पनि भनौँ। अन्न बलि के अरे? अन्न। त्यो चाहिँ गरिबहरूलाई पनि उनीहरूले के गर्थ्यो? अन्न